Who you are imitating? तपाईँले कसलाई नक्कल गर्दै हुनुहुन्छ? आज धेरैजनाले आज संसारलाई हेरेर नक्कल गरिराखेको छ। त यो प्रश्न हामी प्रत्येकको लागि छ कि हामी कसलाई हेरेर नक्कल गर्दैछौँ। आज मण्डलीभित्र म हेर्ने गर्छु, धेरै जवान भाइ बहिनीहरू, धेरै विश्वासीहरू संसारलाई हेरेर संसारको नक्कल गरिराखेको छ। आज कतिजना भाइ बहिनीहरू आज संसारको फेमस व्यक्तिहरूलाई हेरेर उनीहरू जस्तै बन्नको लागि उनीहरूले नक्कल गरिराखेको छ। आज तपाईँ अनि मैले कसलाई नक्कल गरिराखेका छौँ? That is so important in our life. आज धेरैजनाले संसारलाई हेरेर संसारको नक्कल गरिराखेको छ। आजको पुस्तालाई हेर्छौँ भने, आजको मण्डलीलाई हेर्छौँ भने परमेश्वरको वचन उनीहरूलाई प्रष्टैसँगले थाहा छ, बट स्टिल उनीहरूको जीवनमा परिवर्तन छैन, किनभने आज धेरैले संसारलाई हेरेर नक्कल गरिराखेको छ। आजको जवान पिँढीलाई हामी हेर्छौँ भने थियोलोजी भन्ने कुरा के हो उनीहरूलाई प्रष्टसँगले थाहा छ, बट स्टिल उनीहरूको जीवनमा बदलाव छैन, परिवर्तन छैन, किनभने संसारलाई हेरेर उनीहरूले नक्कल गरिराखेको छ। आज उनीहरूलाई परमेश्वरको वचन थाहा छ, उनीहरूले जे कुराहरू बोल्छ त्यो कुराहरू उनीहरूको जीवनमा देखा पर्दैन, किनभने संसारलाई हेरेर नक्कल गरिराखेको छ। त आज तपाईँ अनि मैले कसलाई हेरेर नक्कल गरिराखेका छौँ? आज धेरैको जीवनमा परिवर्तन छैन, किन भन्दै गर्दाखेरि उनीहरूले संसारलाई हेरेर संसारको नक्कल गरिराखेको छ। यस कारणले गर्दाखेरि हाम्रो व्यवहार संसारको जस्तो छ, हाम्रो बोली वचन संसारको जस्तै छ, हाम्रो लुवाई खुवाई आज संसारको जस्तै छ, हाम्रो हेराइ विचार संसारको जस्तै छ। यी समयहरूमा आज चर्चलाई संसारले प्रभाव पारिराखेको छ अनि संसारको म्युजिकले आज चर्चलाई प्रभाव पारिराखेको छ, किनभने हामी संसार जस्तै हुन चाहन्छौँ, संसारलाई हेरेर हामी नक्कल गरिराखेका छौँ। त आज यो प्रश्न तपाईँ अनि मलाई छ कि हामीले कसलाई हेरेर नक्कल गरिराखेका छौँ? आज तपाईँले कुन चाहिँ बाइबलको भर्जनलाई तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, त्यो कुराले तपाईँको जीवनमा फरकलाई लिएर आउँदैन। तपाईँले कतिवटा भर्जनको बाइबललाई पढिसक्नुभयो, त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँदैन। तपाईँले कतिचोटि चाहिँ बाइबललाई डल्लै पढिसक्नुभयो, त्यसले पनि तपाईँको जीवनमा परिवर्तन र बदलाव लिएर आउँदैन। त बदलाव अनि परिवर्तन चाहिँ तपाईँको जीवनमा आउनु हो भने तपाईँले कसलाई इमिटेट गर्दै हुनुहुन्छ, तपाईँले कसलाई हेरेर तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँ कसको नक्कल गर्दै हुनुहुन्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। आज संसारलाई आज धेरैजनाले नक्कल गरेको कारणले गर्दाखेरि आज उनीहरू संसार जस्तै भइराखेको छ। उनीहरूको व्यवहार संसारको जस्तै छ, बोली वचन संसारको जस्तै छ, हेराइ विचार, हाम्रो लुगा लगाइ सबै संसारको जस्तै छ, किनभने धेरैजना संसारलाई हेरेर नक्कल गरिराखेको छ। आज तपाईँ अनि मैले कसलाई हेरेर नक्कल गरिराखेका छौँ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। आज धेरैजनालाई म हेर्ने गर्छु, आज सन्डे क्रिस्चियन मात्र भएको छ। आइतबार यसो आउँदै गर्दाखेरि ओहो चटक्कै राम्रो देखिराखेको छ, ओहो यसो हेर्दै गर्दाखेरि एकदमै आत्मिक धर्मी देखिन्छ, but rest of the day उनीहरूको जीवन त्यस्तै भइराखेको हुन्छ, किनभने धेरैजनाले संसारलाई हेरेर नक्कल गरिराखेको छ। आज तपाईँ अनि मैले प्रभुलाई पाएका छौँ, आज तपाईँ अनि मैले प्रभुलाई चिनेका छौँ। त आज तपाईँ अनि मैले कसको नक्कल गर्नुपर्छ? आज तपाईँ अनि मैले यो कुरालाई जान्नु जरुरी छ। परमेश्वरको वचन जब पनि हामी पहिलो कोरिन्थीको पुस्तक 11:1 जब पढ्छौँ, पावलले कोरिन्थीमा भएको मण्डलीलाई मिठोसँगले सिकाएको छ। यहाँ पावलले यसरी भन्दछ, पहिलो कोरिन्थी 11:1 हामी पढ्छौँ, म ख्रिस्टमा भए झैँ तिमीहरू पनि मेरो देखासेखी गर्ने हौ भनिकन यहाँनिर पावलले सिकाएको छ। पावल प्रभुको दासले ख्रिस्टको नक्कल गरेको छ, ख्रिस्टको देखासेखी, ख्रिस्टको व्यवहार उसको जीवनमा उसले अपनाएको छ। अनि हामी चाल पाउँछौँ यहाँनिर कोरिन्थीमा भएको मण्डलीलाई यहाँनिर पावलले सिकाउँदछ कि म ख्रिस्टमा भए झैँ तिमीहरू मेरो देखासेखी गर्ने हौ भनिकन पावलले सिकाउँदछ। आज तपाईँ अनि मैले चाहिँ ख्रिस्टलाई हेरेर ख्रिस्टको जस्तो व्यवहार हाम्रो जीवनमा आज तपाईँ अनि मैले चाहिँ ल्याउनु जरुरी छ। आज तपाईँ अनि मैले चाहिँ ख्रिस्टलाई हेरेर ख्रिस्ट जस्तो हुने इमिटेट गर्नु जरुरी छ।
परमेश्वरको वचनले आज तपाईँ मलाई यो कुरा सिकाएको छ, बी रियल। तपाईँ जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै हुनुहोस्। अनि तपाईँको व्यवहारमा, तपाईँको हेराइ, तपाईँको विचारमा चाहिँ तपाईँ ख्रिस्ट जस्तै हुने प्रयास गर्नुहोस्। यहाँनिर पावलले कोरिन्थीमा भएको मण्डलीहरूलाई यो कुराहरू सिकाएको छ। त आज तपाईँ अनि मैले कसलाई इमिटेट गरिराखेका छौँ? हो, हामीले प्रभुलाई पाएको धेरै भयो होला। हो, हामीले परमेश्वरको वचनलाई धेरै पढिसकेका छौँ, तरै पनि हाम्रो जीवनमा चाहिँ हामी ख्रिस्टलाई हेरेर ख्रिस्ट जस्तो बन्ने, ख्रिस्टको नक्कल हामीले यदि गर्न सकेको छैन भने तपाईँ अनि मेरो जीवनमा बदलाव छैन। तपाईँ अनि म चाहिँ संसारको व्यक्ति जस्तै हामी बनेर जिराखेका छौँ। हाम्रो बोली वचन, हाम्रो हेराइ, हाम्रो लुवाई खुवाई प्रत्येक चाहिँ ख्रिस्टको जस्तो हुनु जरुरी छ। यस कारणले गर्दा एभ्री टाइम तपाईँ अनि ममा चाहिँ यो चाहना हुनु जरुरी छ कि म चाहिँ ख्रिस्ट जस्तो हुन्छु। किनभने परमेश्वरको वचन हामी जब पढ्छौँ भने प्रभुको वचनले हामीलाई सिकाउँदछ कि हामी चाहिँ आज ख्रिस्ट जस्तो हुनु जरुरी छ। ख्रिस्टको स्वभाव, ख्रिस्टको व्यवहार तपाईँ अनि मेरो जीवनमा आउनु जरुरी छ। आज धेरै सेवकहरूलाई म हेर्ने गर्दछु, आज धेरै प्रभुले चलाउनु भएको महान दासहरू जस्तो उनीहरू बन्न चाहन्छ, तर ख्रिस्ट जस्तो चाहिँ उनीहरू बन्न चाहँदैन। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै रहनुहोस् अनि ख्रिस्टलाई हेरेर हामी नक्कल गर्न थालौँ। जब जब तपाईँ अनि म चाहिँ ख्रिस्टलाई हेरेर जिउँछ नि, तपाईँ अनि मेरो जीवनमा बदलाव आउँछ। जब ख्रिस्टलाई हेरेर जब तपाईँ अनि म जिउँछौँ नि, ख्रिस्टको जस्तो हामी नक्कल गर्न थाल्छौँ नि, तब चाहिँ परमेश्वरले तपाईँ अनि मलाई चलाउन थाल्नुहुन्छ। तब चाहिँ संसारले हामीलाई हेर्दै गर्दाखेरि हामीलाई बेग्लै देखिन थाल्दछ। चर्च, तपाईँ अनि मैले चाहिँ संसारलाई प्रभाव पार्नुपर्छ, संसारले हामीलाई प्रभाव पार्नु हुँदैन। आज म हेर्छु, आज धेरै मण्डली, आज धेरैजनालाई आज संसारले प्रभाव पारिराखेको छ। आज तपाईँ अनि म चाहिँ संसारले प्रभाव पार्ने होइन, तर संसारलाई तपाईँ अनि मैले प्रभाव पार्नु जरुरी छ। यदि संसारलाई तपाईँ अनि मैले चाहिँ आकर्षित गर्नु हो भने, प्रभुमा खिच्नु हो भने, तपाईँ अनि मैले चाहिँ ख्रिस्टलाई हेरेर जिउनु जरुरी छ। ख्रिस्टलाई हेरेर ख्रिस्टको नक्कल गर्नु जरुरी छ। ख्रिस्टलाई हेरेर ख्रिस्ट जस्तै हुने त्यो इमिटेट गर्नु तपाईँ अनि मैले जरुरी छ। त आज तपाईँ अनि मलाई यो प्रश्न छ, who you are imitating? तपाईँले कसलाई हेरेर नक्कल गर्दै हुनुहुन्छ? आज म तपाईँलाई सल्लाह दिन चाहन्छु, हामी ख्रिस्टलाई हेरौँ अनि एभ्री डे हामी ख्रिस्ट जस्तै हुने प्रयास गरौँ। ख्रिस्टको व्यवहार तपाईँ अनि मेरो जीवनमा हामी आउन दिउँ। ख्रिस्टको जस्तै स्वभाव तपाईँ अनि मेरो जीवनमा हुनु जरुरी छ। हाम्रो बोली वचन, हाम्रो हेराइ विचार, हाम्रो लुवाई खुवाई, हरेक कुराहरू चाहिँ ख्रिस्टको जस्तो हुनु जरुरी छ। आज हामी संसारलाई हेरेर नक्कल गर्ने होइन, संसारको महान फेमस व्यक्तिहरूलाई हेरेर पनि ती व्यक्तिहरू जस्तो हुनको लागि आज हामी उनीहरू जस्तै हुनु खोज्ने होइन, उनीहरूलाई नक्कल गर्ने होइन। तर तपाईँ अनि म चाहिँ आज येशूको रगतले धोइएको, तपाईँ अनि म चाहिँ ख्रिस्टको रगतले पखालिएको, आज तपाईँ अनि म चाहिँ उहाँको सन्तान बनेका छौँ भने आज तपाईँ अनि मैले ख्रिस्टलाई हेरेर जिउनु जरुरी छ। आज तपाईँ अनि मैले चाहिँ ख्रिस्टको इमिटेट गर्नु जरुरी छ। ख्रिस्ट जस्तै हुनको लागि तपाईँ अनि मैले चाहिँ नक्कल गर्नु जरुरी छ। आज यहाँनिर पावलले सिकाउँदछ कोरिन्थीमा भएको मण्डलीलाई, म ख्रिस्टमा भए झैँ तिमीहरू पनि मेरो देखासेखी गर्ने हौ। आज पावलले यो कुराहरू भन्दछ। किन पावलले यो कुराहरू भन्न सक्यो? किनभने पावलले चाहिँ ख्रिस्ट येशूलाई हेरेर आफ्नो जीवन जिएको थियो। ख्रिस्टको जस्तै स्वभावमा पावल जिउने कोसिस गरेको छ। यस कारणले गर्दाखेरि पावलले कोरिन्थीमा भएको मण्डलीलाई सिकाउँदछ कि म जस्तै तिमीहरू ख्रिस्टमा भएर आज ख्रिस्टलाई हेरिकन जिउने व्यक्तिहरू तिमी बन भनिकन यहाँनिर पावलले सिकाउँदछ। आज तपाईँ अनि मैले ख्रिस्टलाई अनुकरण गर्नु जरुरी छ। संसारलाई हेरेर होइन, ख्रिस्टलाई हेरेर अनुकरण गर्नु जरुरी छ। आज तपाईँ अनि मलाई यो प्रश्न, who you are imitating, that is so important in our life. प्रभुले तपाईँहरू प्रत्येकलाई आशिष दिउन्।